नाम हर्क शाह, मेरो जन्मस्थान अछाम हो। बसोबास 2021 साल 22 सालबाट यही ठाउँमा हो। पछि गएर 32-33 सालमा चाहिँ मैले टिचर पेसा यहीँ गरेर केही वर्ष यहीँ बिताइयो।
यहाँले यो कर्णाली नदीको बेसीमा महाकालेश्वर मन्दिर व्यवस्थापनमा जुटिरहनु भएको छ। अहिले हामीले पृष्ठभूमिमा महाकालेश्वर मन्दिरको पुनर्निर्माण र केही पूर्वाधार थप व्यवस्थापन गर्न लागिरहेको देख्यौँ। यो मन्दिरको ऐतिहासिकता चाहिँ के रहेछ?
अहिलेको परिप्रेक्ष्यमा 2051 सालमा चाहिँ मैले यो निर्माण गराएको हुँ, जीर्णोद्धार गराएको। एकदम केही नरहेको ठाउँलाई एक आफ्नो इतिहास लिएर अगाडि बढाउन लागि गरेको। यसको मूल भूमिका भनेको के भन्दाखेरि यो कैलाशबाट आएको कर्णाली नदीको दुई भेग, एउटा चाहिँ यसलाई गेरुवा भन्दछ भने अर्कोलाई चाहिँ कर्णालीकै दुई उसमा छ, बङ्गालोमा परिणत भएको छ।
बगालो छ,
यस बिचको क्षेत्रलाई हामी चाहिँ भौरा भन्दछौँ भने पारीको क्षेत्र पश्चिमको क्षेत्रलाई चाहिँ हामी मल्लद्वारा पहिला भन्ने चलन थियो, अहिले कैलाली र बर्दिया पर्यो। यो क्षेत्रमा चाहिँ धेरै कुराहरू आजका होइनन् यिनीहरू, यो पौराणिक कालदेखि जस्तै अब हजुरको यहाँ बसोबास गर्ने जातिहरू अहिरहरूको बस्ती हो। अहिरहरूले गाई पाल्थे, चरन जहाँ जहाँ पाइयो उतै उतै हिँड्न जान्थे। त्यसै कारणले गर्दा सतीमा सती गौडी भनेर चिनियो भनेपछि राजापुर क्षेत्रमा पहिला राजापुर भन्ने ठाउँ थिएन, त्यस ठाउँमा गोलामा हाट बजार थियो, त्यसलाई पनि गोला गौडी नै भनिन्थ्यो।
हाट बजार थियो। गोला मण्डी,
गोला मण्डी पछि भएको हो। मण्डी भने त व्यापार हुने ठाउँलाई भन्यो, पहिलाको नाम चाहिँ त्यो गौडी हो।
गोला गौडी।
गौडी पारिपट्टि ठाकुरद्वारा, त्यसको समानान्तर रेखामा त्यो यसको चाहिँ माथिल्लो परिचय। तल्लो परिचयमा चाहिँ सती पदम प्रकाशेश्वर मन्दिर र यो महाकालेश्वर मन्दिर पहिला शिवालय मात्रै थियो नाम यसको त्यो, र यही पछि पछि आएको चाहिँ गणेश मन्दिर, हतिया बाबा गणेश मन्दिर, त्यसको मूल नाम चाहिँ हतिया बाबा। अब त्यो उनीहरूले हाम्रो अहिर जातिहरूले गणेश भनेर शब्द नजान्ने हुनाले त्यसको नाम नै हतिया बाबा राखेका हुन्।
हतिया बाबा बनायो।
त्यो पिपलमा अवतारी मन्दिर हो त्यो, पछि गएर आगलागी भएर अहिलेको यो स्थितिमा आएको हो। त्यसलाई पनि 51 सालमा नै जीर्णोद्धार म भनौँ मेरा साथीहरू मिलेर मैले नै गराएको हुँ त्यो। अहिलेको स्थितिमा बजारमा 8-10वटा मन्दिरहरू छन्, ती सबै पुराना मन्दिरहरू छन्। अहिले नयाँ निर्मित एउटा पनि छैन, त्यो पनि त्यति ठुलो स्केलमा छैन क्या। जो एउटा रामजानकी मन्दिर छ त्यो 2016 सालमा बनेको हो, त्यो ठुलो पुँजीबाट बनिएको हो। त्यस्तै अरू दुर्गा मन्दिरहरू छन्, उता उस अरू मन्दिरहरू छन्। यी चिजहरू चाहिँ हामीले के गरेर संरक्षण गरेर भने पहिला व्यापार राम्रो चलिरहेको थियो र राम्रो भइरहेको थियो। अहिले व्यापार राम्रो नचलिरहेको हुनाले यसको स्याहार सुसार पनि कम भइरहेछ।
कम भइरहेछ।
यो टप्पामा, टप्पा भनौँ यसलाई, भौरा टप्पामा जस्तै राजापुर नगरपालिका, यसमा लगभग 50-52वटा मन्दिरहरू छन्।
बाउरा टप्पा नि भन्छन्।
धेरै जस्तो शिवजीका छन्, अरू चाहिँ अरू देवी देवताका छन्। अब त्यस
त्यो मध्ये यो मल्हाराको सती शिवालय र यो राजापुर मण्डीमा रहेको महाकालेश्वर शिवालय र हथिया बाबा, यी अहिरहरूले नै जानी चिनी पहिचानी पूजा सङ्गत गर्दै आएको ठाउँ रह्यो।
हजुर,
यहाँहरूले अहिरहरूले दिएको सूचनाका आधारमा प्राप्त सम्पत्तिलाई, सम्पदालाई जतन गर्ने प्रयत्न गर्नुभयो। यसको कुनै ऐतिहासिक सन्दर्भ पनि छ जो
ऐतिहासिक सङ्ग्रह चाहिँ हामीसँग चाहिँ भनेको कुरा यही कहिलेकाहीँ यहाँ शिलालेखहरू छन्, त्यो मन्दिरको अगाडिपट्टि कुवा छ, कुवाको तल पनि केही संरक्षित चिजहरू छन् त्यहाँ राखिएको। हामीले पनि जीर्णोद्धार गर्दाखेरि निकालेर राखिएको थियो। पछि यस्तो
त्यहाँ के इँटाहरू या सिक्काहरू?
इँटाहरू छन्, सिक्काहरू चाहिँ यहाँ छैनन्। अनि त्यहाँको जुन संरचना छ नि, जुन सुर्कीबाट बनाइएको, ती सुर्कीबाट बनाइएको पहिला जुन चलन थियो त्यो माथि मन्दिरको गजुर जुन छ त्यो चाहिँ अवध शैलीको हुनु।
सुर्कीबाट बनाइएको।
गोलो गुम्बजलाई अवध शैली भन्छ।
अवध शैली, अवध शैली भनिन्छ।
यसलाई अवध शैली, अब यो अवध राज्यभित्र पर्ने हुनाले यसलाई अवध शैली भनिएको हो। त्यही कारणले गर्दा यही नजिक एउटा चाहिँ हाम्रो ऊ पनि छ अर्को मन्दिर जुन चाहिँ गढी बाबा भन्छन् त्यसलाई। त्यो गढी मन्दिर चाहिँ अयोध्याबाट सञ्चालित मन्दिर हो।
ए।
यसबाट सुर्खेतको तेलपानी, तेलपानीबाट गएर चाहिँ दैलेख जाने एउटा वे, धार्मिक वे थियो त्यो। त्यसलाई
यो बाटो हुँदै सुर्खेत दैलेख जाने बाटो।
बाटो सुर्खेतको अब यता तेलपानी भएर जाने, गोला गौडी तरेर पारी गएर माथि तेलपानी गयो, तेलपानीबाट सुर्खेत गयो, सुर्खेतबाट दैलेख जाने बाटो हो।
ए, गोलागौडी तरेर जाने। यसको मतलब के अयोध्याबाट तिकुनिया हुँदै यहाँ प्रवेश गर्ने अनि मल्हाराको सती शिवालय दर्शन गर्ने, यतापट्टि महाकालेश्वर आउने अनि गोलागौडी जाने, त्यहाँबाट पारी ठाकुरद्वारा पुग्ने।
दर्शन गर्ने ठाकुरद्वारा, ठाकुरद्वाराबाट यो ऊ छ नि तेलपानी, तेलपानीमा पनि पुरानो पौराणिक चिजहरू धेरै छन् त्यहाँ।
तेलपानी।
ढुङ्गा
तेलपानी भनेको यो सुर्खेत बिन्दुमा पर्छ कि
सुर्खेत र मतलब बर्दियाको बिचमा पर्छ त्यो।
बर्दियाको? यो
अहिले त सुर्खेतमै पर्छ अहिले चाहिँ।
यो के बाजुरा जाने बिन्दु होइन, सुर्खेत जाने बिन्दु।
होइन होइन होइन, यो सुर्खेत जाने नै हो अहिले, सर्ट वे हो अहिलेको लागि। त्योमा चाहिँ धेरै
यो चुरे पार गरेर उकालो चार्नलाई त्यो ट्रिक थियो।
हजुर एकदम छोटो बाटो छ त्यहाँ सुर्खेत पुग्नलाई।
ए, अहिले त्यो परम्परागत बाटोलाई अहिले जतन गर्ने अभ्यासमा ल्याउने छ कि छैन?
छ अहिले भर्खर भर्खर सुरु छ भन्छन्। पहिले त्यहाँको बस्ती सानो सिरी भन्ने हो यो ताराताल, त्यहाँको बस्ती यता सारेर त्यही बनाउन लागि गरेको थियो।
अर्को कुरा सुनेको मैले, अछामका राजाले यहाँ काशी जाने, अयोध्या जाने, यो गङ्गा प्रयाग जाने अभ्यासमा गएर आउँदाखेरि उनले आफ्नो यो राज्यको बेसीका यी दुई शिवालयहरू मर्मत सम्भार गर्नका लागि योगदान गरेका हुन् रे भन्ने कतै इतिहास छ रे भनेर सङ्केत गर्दै थिए। यसबारेमा के थाहा छ यहाँलाई?
यसको बारेमा चाहिँ पहिला बाटो त हो यो हाम्रो, जस्तै बिच क्षेत्रबाट जस्तै अछाम, अछामबाट चाहिँ सुर्खेत, सुर्खेतबाट फेरि कैलाली, कैलाली भएर यो आउने बाटो हो। तर चाहिँ त्यो अहिलेसम्म देखिएको छैन। एउटामा चाहिँ बाँका भन्ने ठाउँ,
बाँका।
यो चाहिँ कैलालीको यो चिसापानीमा पर्छ। त्यहाँ चाहिँ पहिला एउटा साधारण युद्ध पनि भएको थियो, भन्दाखेरि राणा शासनको र अछामी राजाको युद्ध पनि भएको थियो। त्यसले चाहिँ प्रमाणित गर्छ केही। तर चाहिँ बाटो यो र यो योगदान बढी भएको चाहिँ काँडा राजा भन्ने राय भन्ने एउटा ठकुरीहरू छन्, दैलेखी ठकुरीहरू नै हुन् सायद। अब यहाँ चिसापानीको माथि डाँडामा चाहिँ अहिले केवलकार बनिरहेछ नि, त्यो केवलकारको जहाँ मन्दिरहरू छ, त्यहाँ दरबार छ, त्यो उनीकै राज्य हो। तिनीहरूको यिनीहरूको दुइटै मन्दिरको संरक्षण उनीहरूले गरेका थिए।
ए, दैलेखी राजाले यो क्षेत्रको संरक्षण गर्ने काममा योगदान गर्ने गरेको प्रमाण देखिन्छ।
यो प्रमाण देखिन्छ। अब यो समानान्तर रेखामा भएको हुनाले यो पौराणिक मन्दिर एकदमै पौराणिक मन्दिर भएको हुनाले उनीबाट केही न केही यहाँ योगदान थियो। किनभने यी चिजहरूले गर्दा, यी वारिपारीका चिजहरूले
यो अहिरहरूले पत्ता लगाएको मन्दिर, अहिरहरू यहाँनिर गोपालाको रूपमा आइरहँदाखेरि चरण क्षेत्रको रूपमा उनीहरूले यहाँ यो इनार उनीहरूले बनाएका छन्।
यी उनीहरूले नै बनाएको
त्यो जुन इँटाको त्यो अवध शैलीको मन्दिरको गुम्बज र इँटाहरूको संरचना पनि अवधीय सभ्यताको भाव हुनाले अहिरहरूको योगदान छ भन्ने कुरामा विश्वास गर्न सकिन्छ।
संरचना। एकदम एकदम एकदमै त्योमा त 100% यहाँ ठाउँ ठाउँमा चाहिँ गाउँ गाउँमा त्यस्तो पुरानो चिजहरू भेटिन्छ।
हजुर, त्यसो हो भने अहिर जातिहरूको उपस्थिति भएको अरू कुनै प्रमाण पनि पाइन्छ कि?
अहिलेसम्म उनीहरूको परिवार एक दुईजना यहाँ छ अहिलेसम्म बसिरहेको छ।
छ। ए,
यही गाउँमा चाहिँ यही कुनारमा छ, दलै गाउँमा पनि छ, टेडिया भन्ने गाउँमा पनि छ, अरू तलको यो तल्लो एरियामा पनि छ।
दलै गाउँमा पनि छन्। शङ्करपुरतिर पनि छन्। गोडियाना गाउँमा केही गोडियादेखिका अहिरहरू मैले पनि भेटेको थिएँ।
गोडिया भन्ने जात नै हो नि, अब उनीहरूको जाति नै हो यार।
हो हो हो, उनीहरू आफू अहिर हुँ भन्थे। गोडियाना गाउँमा पनि अहिरहरूको उपस्थिति देखिएको थियो। अब हर्क शाहजी, अर्को प्रसङ्ग, यो आध्यात्म क्षेत्रको माटोले जुन इष्टदेवताको इष्ट ऊर्जालाई सम्बन्ध राख्छ, त्यसको सुगन्धले वरिपरि त्यस्तो सुगन्धित वातावरण निर्माण गर्छ, त्यस्तै आध्यात्मिक चेतना निर्माण गर्छ, त्यस्तै मनोवैज्ञानिक वातावरणको लागि मानिसहरूको चिन्तन मनन संस्कृति रीतिरिवाजहरूको निर्माण गर्न योगदान गर्छ भन्छन्।
यो महाकालेश्वर मन्दिर र सतीको पदम प्रकाशेश्वर मन्दिर जो हामी सती शिवालय भन्ने चिन्ने गर्छौँ, कर्णाली तटका यी मन्दिरहरू, खास गरी कर्णाली बेसीका यी तिनवटा मन्दिरहरू, सती शिवालय, राजापुर मण्डीको महाकालेश्वर र ठाकुरद्वारा बाबा, यो तिनवटा मन्दिर कर्णाली बेसीका तिनवटा आध्यात्मिक बिन्दुहरू हुन्। र यसको निकट रहेको गणेशको मन्दिर पनि देखियो। यसको नजिकै आध्यात्मिक चेतना निर्माण गर्ने त्यस्तो संस्कारहरूको समुदायहरूको उपस्थिति पनि कहीँ देख्नु भएको छ, जो त अहिरमा होस् या अरू कुनै समुदायमा होस्?
त्यस्तो अहिलेसम्म देखिएको छैन। पहिला केही वर्ष मतलब 50 वर्ष अगाडिको कुरा हो, गढी माई भन्ने, गढी बाबा भन्ने चाहिँ त्यो बजारभित्रको जुन त्यो
ए गढी बाबा, त्यो र यो राजापुर बजारमै कहाँनिर बिन्दु हो यो?
बजारमै त्यो यो चाहिँ स्कुल छ नि जुन हाम्रो पुरानो स्कुल,
अमर शहीद दशरथ चन्द माध्यमिक विद्यालय।
त्यसको पछाडिपट्टि छ ठ्याक्कै। त्यो जग्गा पनि त्यसैको पुरै जग्गा जुन थाना बसेको जग्गा छ, जुन अहिले नगरपालिकाको क्षेत्र छ, उसैको जग्गाभित्र हो गढी बाबा।
अँ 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 या अँ ए त्यही गढी बाबाकै जग्गा। अँ हनुमान गढी।
त्यो हनुमान गढी भन्छ त्यसलाई।
अँ अँ
यो गढीको सम्बन्ध ठ्याक्कै अयोध्याको हनुमान गढीसँग छ।
ए अँ
अब त्यहाँकै मान्छेले यहाँ सञ्चालित गर्थ्यो,
ए यो हनुमान गढी र अयोध्याको हनुमान गढीको बिचमा सम्बन्ध छ।
सम्बन्ध थियो पहिला, अहिले चाहिँ देखिरहेको छैन बिच।
थियो। यो अवध, यो पूर्व अवध राज्य नै थियो।
हजुर।
अवध राज्यको अवध सभ्यताले यहाँका मठ मन्दिरहरूको निर्माणको अभ्यास पनि गरेको थियो। त्यसलाई अहिरहरूले व्यवस्थापन गर्थे।
हजुर।
अनि यो जब नेपाल खण्डमा गाभिन आयो त्यस पछाडि अहिरहरू यहाँबाट विस्थापित हुँदै गए र सर्दै गए, अथवा गोपालाहरू सर्दै गए र खेती गर्नेहरूको यहाँ बाक्लिँदै गयो, बाक्लिँदै गयो।
सर्दै गए। हो, खेती गर्नेहरूको हजुर।
थारू समुदायमा अहिले पनि जगन्नाथको पूजा गर्ने चलन छ। अहिले जुन माघीको सन्दर्भ छ, सनातनीहरू स्वस्थानी पूजाको अभ्यास गरिरहेका छन् भने थारूहरूले माघ महिनामा कृष्णको पूजा, जगन्नाथको पूजा, पञ्चपाण्डवको पूजा, कर्णको पनि पूजा गरिरहेका छन्।
हजुर।
र थारूहरूको माघी संस्कृतिसँग, जगन्नाथ संस्कृतिसँग पञ्चपाण्डव र द्रौपदीहरूको सम्बन्धको चर्चा र सँगै कृष्णको पनि सम्बन्ध, बटुवा इतवार, बड्का इतवार मनाउने कुरादेखि बड्का अष्टमी मनाउने कुरा र यो पञ्चपाण्डव र द्रौपदीको प्रसङ्ग, 5जना र 1जना द्रौपदी 6जनाको सङ्केत नै उनीहरूको सोमबार सोमबार पूजा गर्ने पूजास्थलमा, जसलाई उनीहरूले जगन्नाथ देवल भन्छन्, जगन्नाथ स्थान भन्छन्, त्यहाँ हुने गर्छ।
हजुर।
र हिजो राजापुरमा भएको माघी मेलामा बड्का नाच देखाउने क्रममा पनि बड्का गुरुवाले शिवजीलाई पूजा गरे, पहिला धुपबत्ती गरे, अनि त्यस पछाडि स्वागे भनेर श्रीकृष्णको रूप धारण गर्नेलाई उनीहरूले पूजा गरे र उनीहरूको आफ्नो सांस्कृतिक परम्पराको नाच सुरु गरे।
हजुर।
यो शिवालय, पञ्चपाण्डव, जगन्नाथ अनि थारू संस्कृति यहाँ अहिले अहिर पछाडि उपलब्ध भइरहेका थारूहरूको सङ्गतको बिचमा के सम्बन्ध देखिन्छ?
सम्बन्ध त यस्तो छ, के भन्दाखेरि अब उनीहरूको प्रचलनमा एउटा अशिक्षाको कमी हो के। शिक्षा कमी भएपछि उसले हामी के चिजको पूजा गरिरहेछौँ भन्ने जानकारी हुँदैन। जस्तै उनीहरूले आफ्नो दुम्कामा गएर एउटा चाहिँ लट्ठीलाई गाडेर या मोटो मोटो काठलाई गाडेर त्यसले त्यहाँ पूजा गर्छ, आफूसँग भएको चिजबाट पूजा गर्छ, अरूबाट पूजा गर्दैन।
हो, उनीहरूसँग भएको उपलब्ध सङ्केत नै त्यही हो।
अब कहीँ कहीँ त्यो त के भन्दाखेरि काठमाडौँमा जस्तै जाँड चढाउने चलन छ भने यहाँ पनि जाँड पनि उनीहरूले चढाउँछ।
उनीहरूले जाँड र पानी हाम्रो पूजाको लागि चाहिने कुरा हो भन्छन्।
हो, चाहिने कुरा त्यो पूजा गर्छन्। जस्तै अब माघीमा आएर शिवजीको पूजा गर्छन्, किनभने माघीमा आएर उनीहरूले बिहान शिवजी कहाँ जल चढाउँछन्, नुहाएर आएर च्याट्ट जल चढाएर मात्रै उसले खाना खान्छ, अरू बाँकी उनीहरूले जान्दैन त्यो कुरा। त्यो चढाउने मात्रै जान्दछ, अरू केही जान्दैन क्या। अगाडि पछाडि को कोसँग सम्बन्धित छ के छ भन्ने कुरा उनीहरूलाई जानकारी छैन।
जान्दैन।
त्यो हामीलाई पनि थाहा छैन। हाम्रो धर्ममा जो आयो अगाडि बढ्यो त्यही हो। हाम्रो पहाडतिर पनि यही चलन छ कि पढाइ लेखाइ कमी भएको हुनाले पढ्न लेख्न पाउँदैन थियो, सुविधा हुँदैन थियो। त्यसले गर्दा यहाँ कमजोरी चाहिँ अब अशिक्षाको। हामी जस्तै कि 37-38 सालमा यहाँ पछि आउँदाखेरि थारूहरूको पढाइ सङ्ख्या जिरोमै थियो हामी स्कुलमा हुँदाखेरि। तर अहिले गएर उनीहरूको सङ्ख्या लगभग 90-95% छ, हाम्रो 0 भएर पार।
यो 50 वर्षको प्रगति राम्रो मान्नुपर्छ।
एकदम राम्रो नि।
हो।
यो एउटा शिक्षाको कमीले गर्दा भएको थियो भने अब शिक्षाको बढी भइसकेपछि आज विद्यार्थीहरूको लर्को लागिरहेको हुन्छ मन्दिर मन्दिरमा, त्यो बारेमा बुझिरहेछ नि त।
हो।
हामीले कृष्णलाई मान्नुपर्छ, कृष्णलाई के रूपमा मान्ने हो होइन, अब शिवजीलाई मान्ने कस्तो शिवजीलाई मान्ने भन्ने कुराहरू ज्ञान आया हुनाले एकदम विद्यार्थीहरूको यहाँ हजुरको क्लास लिन आउँछ नि।
हो, भनेपछि उनीहरू पहिला अतवारी मनाउने कुरा, आइतबारे सूर्यको पूजासँग जोडिएको कुरा सन्दर्भ उनीहरूले बुझ्दैनथे, तर अहिले बुझ्न थाले। उनीहरूले माघीमा शिवजीको पूजा गर्ने कुरा, कर्णालीमा स्नान गरेर सूर्यलाई अर्घ दिने कुरा, कृष्णजीको पूजा गर्ने कुरा जब बुझ्दै आए त्यसपछि मन्दिरमा उनीहरूको सहभागिता वृद्धि हुँदै गयो भन्ने कुरो यहाँको बुझाइ हो।
एकदम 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 यो एकदम ठुलो कुरा हो।
यसो हो भने त थारू समुदायलाई सनातनी होइनन्, अरू नै हुन् भनेर अरू धर्म सम्प्रदायसँग जोडिने प्रयत्न गर्नेहरूका लागि थारू संस्कृतिले त सनातन परम्परासँग उनीहरूको निकटतालाई प्रकट गरेर आएको देखियो।
एकदम एकदम हजुर, यो हामी त मैले भनिहालेँ नि, म 2021, 22, 23 सालबाटै यहीँ छु, यो ठाउँमा बसिरहेको छु। यिनको पूजा गर्ने पद्धति कस्तो थियो, कस्तो चाहिँ यिनीहरूको अगाडि बढ्थे भन्ने मैले देखेको कमी भनेको चाहिँ शिक्षाको कमी के।
हो।
हामीले बुझाउन सकेनौँ उनलाई, हामी अगाडिका जो छौँ नि त्यो बारेमा बुझाउन सकेन, हामीले पनि बुझाएको छैन, के बुझाउने।
हो हो हो, यसमा निरन्तर संवाद हुँदै गयो भने यो चेतनाले केही विस्तारित रूप लिन सक्छ।
एकदम एकदम ठुलो उ लिन्छ।
हर्क सर, अब एउटा अर्को प्रसङ्ग, जहाँ शिवालय छ स्वस्थानी माघ महात्म्यमा प्रसङ्ग गर्दा स्कन्द पुराणको सन्दर्भ लिएर केदारखण्ड र माघ महात्म्यको कुरा गर्दा जहाँ शिवशक्ति को स्थान छ त्यसको सुरक्षाको कमान्डर भैरवले लिनेछन्। भैरवले त्यसको वरिपरिको शिवशक्ति स्वरूपका सम्पदाहरूको रक्षा गर्ने दायित्व लिनेछन् भनेर विभिन्न भैरवहरूको चर्चा गरिन्छ। अब महाकालेश्वर शिवजीको यो राजापुर मण्डीमा भएको मन्दिरको सुरक्षा कमान्ड हेर्ने भैरव कहाँ स्थापना गर्नुभएको छ, या पहिला अहिरहरूको सङ्गतले त्यस्तो कुनै पहिचान भएको बिन्दु छ, या त्यस्तो जान्ने पात्रहरूले यसको त्रिकोणीय सम्बन्धमा कहीँ भैरवको स्थान पहिचान गरेको छ?
अब यहाँ त त्यस्तो देखिया छैन, तर अनुमान चलिरहेछ। हाम्रो यहाँ यो मन्दिरमा चाहिँ दक्षिणतिर भैरवको मूर्ति राख्ने भनेर निर्णय भएर मूर्तिको पनि अर्डर भइसकेको छ, आउँछ, अहिले हामी स्थापना गर्छौँ त्यो।
भइरहेछ।
र अर्को भनेपछि कहीँ कहीँ गाउँमा चाहिँ भैरवको पूजा गरेको देखिन्छ, थारूहरू, पुराना थारूहरूले गर्छन्,
त्यो उनीहरूले भुइँयारको रूपमा पूजा गर्छन् कि भैरव भनेर पूजा गर्छन् कि भैर भनेर पूजा गर्छन् कि भैरव नै भनेर पूजा गर्छन्?
भैरव नै भनेर पूजा भुइँयार एकदम कम देखिन्छ र भैरव नै भनेको सुनिन्छ।
अब हजुरसँग यो राजापुर मण्डीमा रहेको महाकालेश्वर शिव मन्दिरमा यहाँहरूले यो स्वस्तिक आकारमा शिवलिङ्गहरू 108 शिवलिङ्ग निर्माण गर्ने अभ्यासमा लाग्नु भएको छ।
हजुर
यो अभ्यासमा यो पर्यटकीय साधनाका लागि हो कि उपासनाका लागि हो कि या यसको सम्पदालाई अरू विस्तारित रूपमा लानका लागि यो उपाय गर्न खोज्नु भएको हो?
एकदम यही कुरा चाहिँ यही हो, हजुरले प्रश्न चाहेको यही कुरा हो। तर हाम्रो के भन्दाखेरि यो जति राजापुरको मान्यता पहिलेको जमानामा थियो, तर अहिले घट्दै गइरहेछ। यसलाई पर्यटकीय रूपमा कसरी लैजाने, एउटा धाम बनाएर धार्मिक पर्यटकीय क्षेत्र बनाउन लागि हाम्रो कोसिस त्यो हो। तर चाहिँ मन्दिर त पहिले पनि थियो, तर त्यही मन्दिरमा हामीले सानो रूप थियो भनेपछि अब व्यापक रूप गरेर यसलाई पुरै बाउन्ड्री दिएर यहाँ सबै चिज स्थापना गरेर अगाडि बढ्न चाहेको हो। र
यसलाई तपाईँहरूले पुरातत्व विभागसँग जोड्ने काम, यसको ऐतिहासिक दस्तावेजहरूको सङ्कलन गरेर कुनै आकृति दिने काम भएको छ कि छैन होला?
केही पनि भएको छैन यसको बारेमा।
ए
किनभने यहाँ यो द्वन्द्वले गर्दा चाहिँ अलिकति डिस्टर्ब, समाज डिस्टर्ब भयो नि त, त्यसले गर्दा गर्न सकेन।
ओहो, हो हो,
अब हामी प्रयासमा छौँ गरौँ भनेर।
भनेपछि यो सम्पदालाई जतन गर्न पुरातत्व विभागसँग संवाद गर्न सक्यो भने यो सम्पदा भनेको यो भूमिको ऐतिहासिकतासँग यहाँको अहिरहरूको सम्बन्ध, थारूको सम्बन्ध, अरू आगन्तिक पहाडी समुदायको सम्बन्ध, अयोध्यासँगको सम्बन्ध, सती र ठाकुरद्वारासँगको सम्बन्धसँग जोड्ने गरी यो बिन्दुको विकास गर्न सकिने सम्भावना देखिन्छ।
एकदम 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 यो एकदम त्रिकोणीय आकारमा छ। माथि चिसापानीदेखि लिएर पारिपट्टि ठाकुरद्वारा, यता पश्चिमपट्टि चाहिँ पदम प्रकाशेश्वर, र यहाँ राजापुरमा चाहिँ यो चाहिँ शिवजीको ऊ भयो हुनाले यसलाई
त्रिकोणीय रूपमा छ। यो चिसापानीको बिन्दुमा पनि कस्तै यही शिवसँग सक्छ निकटताको कुनै बिन्दु छ त्यहाँ, पावर पोइन्ट?
बिन्दु त कोही पनि छैन, तर अहिले संरचना भएका नयाँ संरचना चाहिँ भव्य ठुल्ठुला छन्,
त्यो बारेमा तान्त्रिक साधकहरूले यसको बारेमा खोज गरेर यस्तो नयाँ सम्भावना या पुरानो ऐतिहासिकता पहिचान गर्ने काम भएको छ कतै?
कहीँ देखिरहेको छैन मैले।
यसको मतलब कर्णाली तटमा, कर्णाली बेसीमा, कर्णाली सभ्यतासँग जोडिएको तमाम यो अयोध्यादेखि कर्णालीको मार्ग हुँदै कैलाश जाने पुरानो मार्ग हो भनेर चाहिँ सन्त परम्पराका यात्रीहरूले भन्ने गरेको बिन्दु पाइन्छ। यो कर्णाली नदी हुँदै कैलाश जाने यो जुन परिक्रमा, कैलाश परिक्रमाको यो प्रवेशद्वार छ, कर्णाली किनारमा भएका यी सभ्यताका बिन्दुहरू खोजी गर्न राज्यले र यहाँको पुरानो समुदायले बढी चासो दिनुपर्ने खाँचो देखिएको हो,
एकदमै एकदमै, किनभने यो एकदम ऊ भइरहेछ, विलय भइरहेछ कि, विलय भइरहेछ।
विलय भइरहेछ।
किनभने त्यो चिजहरूलाई हामीले खोजेर मात्रै हुन्छ, नखोजेपछि त के हुन्छ, त्यो जानकारी हुँदैन। मैले भने हजुरलाई एउटा ढुङ्गा जो हामीले राखिरहेछौँ, त्यस्ता कैयौँ ढुङ्गाहरू थिए पहिला हामीले हेर्दा, यहीँ हेर्दाखेरि 50-51 सालतिर, त्योभन्दा अगाडि 20-21 सालतिर थिए। तर चाहिँ एउटा के भयो भने थारूहरूले यहाँको बस्तीहरूले त्यो कुल्हाडी र हँसियालाई उदाउने मात्र काम गर्यो, त्योभन्दा पछि ठुलो काम केही पनि गरिएन।
उद्याउने काम बनाइयो। हो हो हो।
यसले गर्दा चाहिँ हाम्रो विलय भयो नि त। अहिले म केही चिजहरू हजुरलाई देखाउँछु, त्यो यसमा प्रमाणित चिजहरू छन् यहाँ। अब यहीँ मात्र होइन, अरू धेरै ठाउँमा छन्, तर हामी त्यो राज्यले जिम्मा नलिएसम्म चाहिँ हात लगाउन चाहँदैन, किनभने जिम्मेदारी हुन्छ नि भोलिको कुरा।
हो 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 हो,
अब हामीले निकालेर राखेको ढुङ्गालाई या त्यो कुवामा राख्यौँ नि सुरक्षाले, त्यो अहिले त्यहीँ छ, हाम्रो आमा आएर हेर्दाखेरि हुन्छ।
सुरक्षाको चिन्ता पनि हो। नेपाल सरकारको पुरातत्व विभागले यस्ता कुराहरूमा चासो दिएर आफ्नो अपनत्व लियोस् भन्ने हामी कामना गर्दछौँ।
हाम्रो चाहना नै त्यही हो, चाहना आएर गरोस्, हामी साथमा छौँ।
हस्, जय होस्, धन्यवाद।
नमस्कार।